साथीहरू, कान्छी सिरियलबाट भर्खरै एउटा एकदमै खुसीको खबर आएको छ। हजुरहरूले अर्को हप्ताको एपिसोडमा सागरलाई फेरि पनि देख्न पाउनुहुनेछ। अर्को हप्ताको एपिसोडमा सागरले आफ्नो दमदार उपस्थिति पनि जनाउनेछ। साथीहरू, आउनुहोस् यसै विषयमा हामी केही कुरा गरौँ। साथीहरू, कान्छी अहिले यता धेरै नै पीडामा छिन्। सागरलाई गुमाउनु पर्दाको पीडाले उसलाई दिनदिनै सताइरहेको छ। यता कान्छी भने सागरको पीडाले गर्दाखेरि आत्महत्या गर्छु भनेर पनि हिँडेकी छिन्। तर कान्छीलाई अचानक कसले रोक्यो त? के कान्छीलाई सागरको आश लागेर आफ्नो पाइला पछि सारे हो त? मेरो सागर फेरि आउँछ, यो संसारमा छँदैछ, जीवितै छ भनेर उसले आफ्नो दुई पाइला पछि सारेको हो त? कि त आफ्नो छोराछोरीको लागि उसले आफ्नो दुई पाइला पछि सारेर आफू नमर्ने निर्णय गरिन् त? साथीहरू, यतिखेर कान्छीलाई धेरै नै पीडा परिरहेको छ र दर्शकहरूले पनि कान्छीको यस्तो दुःख सुखमा साथ दिने सागर आज कहाँ गयो त? कान्छीको यो दुःख सुखमा साथ दिनलाई आउनुपर्ने भनेर आफ्नो गुनासोहरू पोखिरहेका छन्। तर सागर कहिले आउँछन् त? आखिर सागर कहाँ छन्? सागरलाई नदेखेको पनि धेरै नै भइसक्यो साथीहरू। आखिर सागर कुन दुनियाँमा अहिले रमाइरहेका छन्, के गर्दैछन्, सागर कता छन्, कसैलाई थाहा छैन। के लाग्छ साथीहरू हजुरहरूलाई, सागर कहिले आउलान् त? के सागर अब यो संसारमा साँच्चै हामी सबैलाई छोडेर गएकै हो त? यो घटना एकदमै चासोको विषय बनिरहेको छ साथीहरू। साथीहरू, कान्छी सिरियलबाट हामीले एउटा के उपदेश सिक्न पाउँछौँ भनेदेखि अरूको रिस गरेर अरूको डाहा गरेर केही पनि हुँदैन, घाटा भनेको आफैलाई लाग्छ। किनभने सागरको आमाले आफ्नो बुहारीलाई रिस गर्दाखेरि आज आएर आफ्नै छोरालाई गुमाउनु परेको छ। के सागर साँच्चै मरेकै हो त? यता भने सागर मरेको कुरा गाउँभरि हल्ला पनि भइसकेको छ र सागर मरेको मौका छोपेर एउटा अपराधीले कान्छीलाई उसको चरित्रमा दाग लाउन खोज्दैछन् र आज आएर त्यही अपराधीको कारणले गर्दाखेरि कान्छी गाउँभरिका मान्छेहरूको नजरको अगाडि पनि नराम्रो भइरहेको छ। नराम्रो नजरले कान्छीलाई अहिले गाउँभरिका मान्छेले हेरिरहेका छन्। आखिर कान्छीले यो दुःख पीडा कष्ट कहिलेसम्म झेल्नुपर्ने हुन्छ? साथीहरू, हजुरहरूलाई के लाग्छ? सागर र कान्छीको जोडीलाई फेरि पनि हेर्न चाहनुहुनेहरू को को हुनुहुन्छ? आफ्नो कमेन्ट र आफ्नो जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला। हस् त साथीहरू, भिडियो कस्तो लागे आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हस् त, धन्यवाद।